दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो त्यस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। उज्यालो र उमङ्गको रमाइलो चाड तिहार नेपालीहरूले मनाइरहेका छन्। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीको दिन काग तिहारदेखि सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटिकासम्म 5 दिन मनाइन्छ। तिहारको मुख्य दिन बिहिबार भाइटिका पर्व मनाइँदैछ। भाइटिका पर्व दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार प्रचाङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइन्छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भाइ टीकाको साइत बिहान 11:39 बजे उत्तम रहेको नेपाल प्रचाङ्ग निर्णायक विकास समितिले जनाएको छ। मध्याह्नकालमा टीका लगाउन बाध्य नपरे पनि साइत खोज्नका लागि धनु, लग्न, कन्या, नवआंशु, चर बेला र अभिजित योग तथा विजय मुहुर्तको शुभ साइत दिएको समितिले जनाएको छ। कार्तिक 5 गते बुधबारदेखि नेपाल सम्बत 1146 आरम्भ भएको छ। नेपाल सम्बतको नयाँ वर्ष देशभर विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। यस सम्बतलाई नेवार समुदायले नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर सखुवाले विक्रम सम्वत 937मा गरिबी जनताको ऋणमोचन गरी नेपाल सम्बतको सुरुवात गरेका थिए। सरकारले नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने तयारी अघि बढाउने भएको छ। बुधबार नेपाल सम्बत 1146 को अवसरमा भक्तपुरको मध्यपुर ठिमीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री सुशीला कार्कीले यसबारे जानकारी गराएकी हुन्। प्रधानमन्त्री कार्कीले नेपाल सम्बतका प्रवर्धक शंखधर सखुवा एक व्यापारी भए पनि नाफा कमाउने व्यापारी मात्र नभएर एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व भएको बताएकी छन्। राजा राघव देवको शासनकालमा सखुवाले गरिबी र ऋणमा डुबेका नागरिकको ऋणमोचन गरेका थिए। ऋणको भारबाट पीडित जनतालाई मुक्त गर्ने त्यो ऐतिहासिक निर्णय थियो। यो दिन नै नेपाल सम्बतको शुभारम्भ भएको आधार हो। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। बुधबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सरकारले मंगलबार दलहरूसँग वार्ता गरेकाले सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गरेको आभास भएको प्रचण्डले बताएका छन्। तर अझै पनि निर्वाचनको वातावरण भने नबनेको महसुस भएको उनले बताएका छन्। वामपन्थी एकता र ध्रुवीकरणबारे बोल्दै प्रचण्डले समाजवादी मोर्चामा रहेका पार्टीहरू एकता प्रक्रियातर्फ अगाडि बढेको बताएका छन्। उनले छठ पर्वपछि वामपन्थी एकताको नयाँ परिस्थिति देखिने विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री ओम प्रकाश अर्यालले आफूप्रति व्यक्तिगत दुश्मनी देखाएको आरोप लगाएका छन्। बुधबार बालकोट स्थित आफ्नो जलेको घर अवलोकन गर्न पुगेका उनले यस्तो दावी गरेका हुन्। सरकारले थप केही गर्ने गम्भीर आशंका आफूमा रहेको समेत ओलीको भनाइ छ। ओलीको घर जेनजी आन्दोलनको क्रममा आगजनीबाट क्षतिग्रस्त भएको थियो। अध्यक्ष ओलीले धेरै पहिलेदेखि नै लक्षित गरेर आफ्नो घरमा आगजनी गरिएको समेत दावी गरेका छन्। पेरुमा बढ्दो हिंसा रोक्नका लागि राष्ट्रपति जोसे जेरीले मंगलबार राजधानी लिमा 30 दिनको आपतकालीन अवस्था घोषणा गरेका छन्। यो कदम उनको सरकारले अपराध नियन्त्रणका लागि चालेको पछिल्लो प्रयास हो, जसले देशमा असन्तुष्ट विरोध प्रदर्शनलाई झनै तीव्र बनाएको छ। यही अस्थिरताले उनका पूर्ववर्ती राष्ट्रपति दिना बोलुआर्तको पतनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। हालका वर्षहरूमा पेरुमा हत्या, अपहरण, हिंसात्मक फिरौती र सार्वजनिक स्थलमा आक्रमणका घटनामा उल्लेखनीय वृद्धि भएको छ। र नेपाल राष्ट्रिय महिला फुटबल टोलीले एक साताभित्रमा 3वटा अन्तर्राष्ट्रिय फुटबल खेल्ने भएको छ। भारतमा नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता खेलेपछि भारतसँग अर्को खेल खेल्ने भएको हो। त्रिदेशीय फुटबल प्रतियोगितामा नेपालले आउँदो शुक्रबार 7 गते इरानसँग र कार्तिक 10 गते भारतसँग खेल्नेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी नन स्टप, नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।